कर्णालीकी महिलाहरूले भोग्नु परेको पीडा, ती छाउगोठ बन्नका बाध्यता के हुन्, किन त्यो बाध्यताले छाउगोठ बने र छाउगोठ आजसम्म 1500 वटा छाउगोठ भत्किरहेको अवस्थामा अब ती महिलाहरूले के गरिरहेकी छन्, तिनको पीडा के छ भनेर विश्लेषण हुन जरुर छ र यो चाहिँ छलफल हुन जरुर छ। र म सरकार र चाहिँ अभियानकर्ताहरूलाई यसबारेमा ध्यान आकृष्ट गर्न चाहन्छु। यस्तो बारेमा पनि अगाडि बढिदिन म अनुरोध गर्न चाहन्छु। र कर्णालीमा दुई थरीका मान्छेहरू बस्छन्, एउटा हिन्दू धर्मावलम्बीहरू र एउटा चाहिँ बुद्ध धर्मका मान्छेहरू। बुद्ध धर्मका लम्बीहरूको समाजमा यो प्रथा छैन, उनीहरूको लुवाई खुवाइको अवस्था पनि फरक छ। विशेष गरेर हिन्दू मान्ने नारीहरूलाई बढी यो चाहिँ प्रथाले पीडा दिएको छ। अब कर्णालीका घर कस्ता छन् भनेर पनि एकछिन अध्ययन गरिन जरुर छ। कर्णालीमा बनेका घर दुई तले हुन्छन्, एक तलामा गाई गोठ भैँसी बस्छन्, माथिल्लो तलामा बढीमा दुई कोठा मात्रै हुन्छ, एक कोठा कसैको कसैको दुई कोठा। यदि त्यो घर किचन भने पनि त्यही कोठा हो, डाइनिङ भने पनि त्यही कोठा हो, पूजा कोठा भने पनि त्यही कोठा हो, सुत्ने सासू ससुरा सुत्ने बेडरुम भने पनि त्यही हो, बुहारी सुत्ने बेडरुम पनि त्यही हो, छोरी ज्वाइँ सुत्ने बेडरुम पनि त्यही हो। त्यो किसिमको अवस्था पनि छ। भत्काउने कुरा ठिक छ। अब तिनीहरूको अवस्था के हो त? आज 70% बजेट केन्द्र सरकारले परिचालन गरेको छ, कर्णालीका गाउँ बस्तीमा पुगेको छैन, कुनै गौरवका आयोजना पुगेका छैनन्, त्यहाँका खानेपानी सिँचाइका कुनै समस्याहरूको बारेमा केही बोलेको छैन। अब अभियान पनि चलाउँ। जसरी हिजो भूकम्पले सिंहदरबार थलथल पर्यो, धरहरा गयो, धेरै घरहरू भत्के, पुनर्निर्माण भयो, पुनर्निर्माणमा सरकारले अभियान चलायो, सङ्घ संस्थाले अभियान चलाए। अब ती छाउगोठ भत्केका छाउगोठका मान्छेहरूको घरको अवस्था के छ, त्यसको अवस्था र स्थिति बुझेर हुन सक्छन्, कोही धनी हुन सक्छन्, कसैको घर राम्रो भएर बाहिर राख्यो होला, तिनलाई ठिक छ। जसको एउटै कोठा छ त्यसको घर बनाउने अभियान चलाउने कि नचलाउने सरकारले। र कर्णालीकी महिलाहरूले लगाउने लुगाको पनि विश्लेषण हुनुपर्छ। सहरी बजारिया महिला जस्तै सुट प्यान्ट ट्राउजर लाएर हिँडेकी हुनिन्, नितान्त धोती चोलो गुन्यौँ लगाएकी हुन्छन्। सेनेटरी प्याड किन्ने पैसा त्यहाँको महिलासँग हुँदैन, कति महँगो छ सेनेटरी प्याड, सुनेकी पनि छैनन्। सेनेटरी प्याडलाई सपोर्ट गर्ने लुगा पनि हुँदैन उनीहरूसँग। त्यो कुरो विश्लेषण गर्ने कि नगर्ने, ती महिलाहरूका समस्यालाई सम्बोधन हुने कि नहुने, तिनका कुराहरूलाई हामीले अघि बढाउने कि नबढाउने। त्यसकारण सरकारले नितान्त यी कुरामा चाहिँ अगाडि बढोस्, लाग्न पर्यो। यसमा समर्थन छ, तर ती महिलाहरूका समस्या, त्यहाँका घरको समस्यालाई पनि मध्यनजर गरेर सरकारले हाम्रो कार्यक्रममा, आगामी कार्यक्रममा, आगामी आर्थिक वर्षमा बजेट छुट्याएर उनीहरूलाई पनि सपोर्ट पुर्याउने गरी सरकार अघि बढोस्, हिँडोस् भन्ने म चाहिँ सम्माननीय सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यसकारण अभियानकर्ताहरूले पनि खालि चाहिँ ठुला ठुला होटलमा ठुला ठुला कार्यक्रम गरेर छाउगोठको बारेमा, छाउपडी प्रथाको बारेमा पुरा मात्रै उठाएर हुँदैन। विभिन्न गैर सरकारी संस्था मान्छेले त्यहाँको वास्तविकता पनि बुझौँ र अस्ति भर्खरै भत्काएका घरका अध्ययन गरौँ र ती महिला अहिले कहाँ सुतेकी छन्। पत्र पत्रिकामा सुन्न आउँछ, कोही महिला चाहिँ स्याउला ओढेर सुतेकी छन् भन्ने पनि छ, कोही लुकी लुकी बसेका छन्, तर्सी तर्सी बसेका छन्, त्यो घरमा चाहिँ छैनन्।
मान्य सदस्य, समय त सकियो।
त्यसकारण त्यहाँको विशेष गरेर देवता मान्ने चलनका कारण घरभित्रै मन्दिर राख्ने, मन्दिर भयो, एउटै कोठामा मन्दिर राख्ने भएकोले, धामी झाँक्री भएकोले त्यो चेतनाको अभियानमा पनि हामी लागौँ, चेतना सँगसँगै लिउँ, घर मात्रै नभत्काउँ, उनीहरूको मानसिकताको भएको भत्काउँ, उनको समस्या बुझेर अभियान कार्यक्रम अघि बढाउँ। हस् त।